सल्लाहकार उपरथी श्री भरतबहादुर खड्काज्यूलाई सादर अनुरोध गर्दछु।
सबैमा मेरो सादर नमस्कार। ड्यासमा आसीन माननीय श्रीमान न्यायाधीशज्यू, हाम्रा चाङ्गुनारायण नगरपालिका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू र प्रतिनिधि गुरुका प्रतिनिधि विष्णु खनालज्यू, साथै अन्य माननीय सदस्यहरू, श्रीमान सदस्यज्यूहरू, अगाडि के भन्न लाग्यो भनेर ध्यानपूर्वक हेर्ने सबै श्रद्धालु म भक्तजनको रूपमा लिन्छु। भक्तजनको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ, त्यसलाई स्वीकारेर सबै मान्यवरज्यूहरू यहाँ अहिले उपस्थित भएको देख्दा हामीलाई ऊर्जा थपिएको छ। हामीले जे काम गर्न लागेका छौँ त्यसको लागि धेरै ऊर्जा थपिएको छ। त्यो ऊर्जाले अवश्य पनि भविष्यमा यसले मूर्त रूप लिन्छ भन्ने मैले विश्वास गरेको छु। ॐ कारेश्वर प्रगति सेवा समितिको संरक्षक र अहिले तपाईँहरूको यो कार्यक्रमको कोअर्डिनेटर संयोजकको हिसाबले म हजुरलाई सबैलाई पुनः यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रायः गरेर हजुरलाई मेरो नाम थाहा भइसकेको छ। मेरो नाम भरत बहादुर खड्का हो। मेरो यो बिल्डिङको ठिक पूर्वपट्टि छ मेरो घर। म यहीँको बासिन्दा, अहिले यहाँ बसेको 45 सालदेखि हो र मेरो पुरानो जन्मस्थल सुनारमा पर्छ र भर्खरै नेपाली सेनाबाट रेगुलरबाट रिटायर भए पनि नेपाली सेनाको अर्को काम कन्टिन्यू छ, मैले त्यो काम गरिरहेको छु र बचेको समयलाई सदुपयोग गरेर यो ठाउँमा केही गर्नुपर्छ, यो केही गर्नको लागि हामी जागरुक हुनुपर्छ भन्ने एउटा पवित्र उद्देश्य लिएर, भावना लिएर मैले सबै दाजुभाइ दिदीबहिनी बुवा मुवा सबैमा मेरो अनुरोध गर्दै हिजो दिनभर, हिजो 12:30 बजेसम्म पनि म आफै माइक बोकेर गाउँ गाउँमा छिरेर आएको छु। योभन्दा अगाडि म संक्षेपमा अलिकति जानकारी गराउन चाहन्छु। यो जुन स्थल हामी बसिरहेका छौँ यो निश्चित रूपमा पहिला व्यक्तिको जग्गा थियो, यो व्यक्तिको जग्गा हो र मन्दिर बनिरहेको छ त्यो पनि व्यक्तिको जग्गा थियो। पछाडिपट्टि दुईटा सतलहरू देखिएका छन् जहाँ हामीले क्रियापुत्री घर को रूपमा एउटा भवनलाई प्रयोग गरिरहेका छौँ। अर्को घरलाई यो पछाडिपट्टि देखेको पहेँलो तीन तले घरमा भजन, त्यसपछि बिचमा पुजारी बस्ने र लाइब्रेरी खोल्ने अहिले हामीले कार्यालय सञ्चालन गरिरहेका छौँ। यो भागवतको कार्यालय त्यसो इस्टाब्लिस भएको छ र त्यहाँ यही प्रगति सेवा समितिको नाममा टेलिफोन पनि 24 घन्टा चल्ने गरेर जोडिएको छ। र यो सबै काम गर्नको लागि हामीले सबै दाजुभाइ सबै मिलेर प्रत्येक ठाउँमा गएर इँटा गए इँटा भट्टामा, गिट्टी बनाउने ठाउँ फ्याक्ट्रीको गिट्टीहरू, बालुवा उत्पादन गर्ने ठाउँ बालुवा, सिमेन्टी बेच्ने दाजुभाइहरूका गएर सिमेन्ट, रड बेच्ने दाजुभाइका रड, यस्तो किसिमले हामीले सबैसँग गुहार माग्यौँ। यो गुहार मागेर यो संरचना जति बनिरहेको छ अहिले यो अवस्था पनि देखिएको छ। साथै केही यो अहिले बसिरहेको बिल्डिङ छ, यसलाई हामीले विशुद्ध रूपमा सामुदायिक बहुउद्देश्य भवनको रूपमा निर्माण गर्ने लक्ष्य छ। यसमा यो भवन अहिले जुन रूपमा आएको छ, यो 2 नम्बर क्षेत्रको सांसद केदार सञ्चितज्यू र दिनेश श्रेष्ठज्यूको उहाँको उसमा चाहिँ नि सांसदज्यूको कोषमा आएको पैसा केही हामीले पाएका थियौँ, त्यसबाट यसलाई बनिरहेको छ। र अहिले भर्खरै भक्तपुर नगरपालिका वडा नम्बर 10बाट अहिले यो बिल्डिङको माथि ढलान गरिदिने भनेर अस्ति मात्रै नापजाँच भएर गएको छ, छिटै यो बन्दैछ। हामीले यसमा कतिपय साथीहरूले व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको छ। कतिपय साथीहरू एकजुट भएर हामी घर दैलोमा गएर देउसी खेलेर हामी यस्तो किसिमको गर्छौँ, तपाईँहरूको नाम हामी भित्तामा कहिले नमेट्ने गरेर राख्छौँ भनेर हामी देउसीमा भेटी माग्दै पनि हिँड्यौँ। तपाईँहरूले देखिरहनु भएको छ, यो भित्तोमा मार्बलमा हामीले सबै अङ्कित गरेर राखिदिएको छौँ। यो चिज तपाईँ हामीले धरती छोडेर गए पनि यहाँ अमर रहनेछ। भोलिका दिनहरूमा गरेको कुराहरू पनि त्यस्तै किसिमको अमर रहनेछ भन्ने मान उद्देश्य लिएर हामीले चाहिँ यो कामलाई अहिले अगाडि बढाएका छौँ। र यो किन महापुराण अहिले यहाँ लगाउनु पर्यो भन्ने केही सबै भक्तजनहरूलाई जिज्ञासा हुनसक्छ। निश्चित रूपमा जे कुरा भने तापनि अन्ततको त आर्थिक सङ्कलन नै हो हाम्रो लक्ष्य। के को लागि आर्थिक सङ्कलन भन्दाखेरि अहिले बनिरहेको बिल्डिङलाई तल परसम्म लगेर ठुलो बिल्डिङ बनाएर तल थपिदिने, दायाँ बायाँ खाली रहेको जमिनलाई अनुरोध गरेर उहाँको परेको पैसा मूल्य तिरेर यो मन्दिरलाई खुला गरिदिने, ठुला फराकिलो गरिदिने। यही ठाउँमा मात्र नभइकन भक्तपुर जिल्लामा कुनै पनि ठाउँमा दुःख पाएको वृद्ध वृद्धा, उच्च स्तर कक्षा सञ्चालन हासिल गरेको जेनदार विद्यार्थी, बुवा मुवाहरू गरिब हुनुहुन्छ, पैसा आर्जन गर्न सक्नु भएन, बच्चाको एकदम उच्च उसको अध्ययन छ तर उसले बिचमा छोड्नुपर्ने अवस्था त्यस्तो छ भने पनि त्यस्तोलाई छोड्न नपर्ने अवस्था बनाउन सकिन्छ कि भन्ने हाम्रो लक्ष्य छ।
सबैलाई नमस्कार। यस श्रीमद्भागवत महापुराण आयोजक समिति गठन कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा उपस्थित अतिथिज्यूहरू र अन्य आदरणीय अतिथिहरू, हाम्रो यस क्षेत्रमा श्रीमद्भागवत महायज्ञ सुरु हुने कार्यक्रमको लागि यो आज आयोजक समिति गठन कार्यक्रम राखेर यो उपस्थितिमा मलाई पनि बोल्न दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रम गर्ने भन्छौँ, कार्यक्रम गर्ने भन्दा पनि विधि पुर्याउन सक्दैनौँ। सबैभन्दा हाम्रो यो कमजोरी। 11 बजे हामी कार्यक्रम सुरु गर्छौँ भन्छौँ, अनि 12-1 बजी सुरु गर्ने, त्यस पछाडि कता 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 सबैको व्यस्त, सबै दौडिनु पर्ने। हाम्रो जुन मूल उद्देश्य हो, यो आयोजक समिति गठन गर्ने जुन उद्देश्य हो, त्यसबाट कति मान्छेहरू यहाँ बाहिरिसक्नुभयो। त्यस हुनाले हामीले आगामी दिनमा कार्यक्रम गर्दाखेरि यो कुरालाई ध्यान दिनुपर्छ भन्ने मलाई लागेको हुनाले यति सुझावसम्म राखेको छु मैले। यहाँ यत्रो महायज्ञ हुँदैछ, हामी सबैले यो जन्मेको ठाउँ, खेलेको ठाउँ, बसेको ठाउँ, यसको विकासको लागि यो कार्यक्रम सफल गराउनको लागि मेरो तर्फबाट गर्नुपर्ने जे जस्तो सहयोग मैले जहाँ जे गर्नुपर्ने हुन्छ त्यो कार्यक्रम गर्नको लागि, यसलाई सफल गराउनको लागि मेरो मन वचन कर्मले सहयोग गर्नेछु भन्दै बिदा हुन्छु। धन्यवाद।
यहाँहरूले जुन पवित्र उद्देश्य राखेर यो श्रीमद्भागवत महायज्ञ महापुराण जुन आयोजना गर्न लागिरहनु भएको छ, त्यस उद्देश्य अनुरूप सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू यहाँ आइसकेका छन्। नगरपालिकाको तर्फबाट चाउनारायण नगरपालिकाको नगर प्रमुखले आफ्ना प्रतिबद्धताहरू व्यक्त गरिसक्नु भएको छ। त्यसकारणले हामी पनि त्यही चाउनारायण नगरपालिकाको एउटा अङ्ग वडा अध्यक्षको हैसियतले पनि ती प्रतिबद्धताहरूलाई समर्थन गर्दै हामीले गर्नुपर्ने सहयोग, सहकार्य र समन्वय यी कुराहरू यस श्रीमद्भागवत महापुराण र त्यसपछिका योजना, भावी योजनाहरूलाई सफल गराउनको लागि जुन गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता पुनः नगरपालिका एवं वडा कार्यालयको तर्फबाट व्यक्त गर्न चाहन्छु।
हामी नेपाली हौँ, हामी यो समाजका प्राणी हौँ र यो समाजको सक्षम सबल समाज निर्माण गर्ने हामी सबैको दायित्व बराबर हो। त्यसैले म विनम्रता साथ अनुरोध गर्छु कि मानिसका विभिन्न धर्ममा आस्था हुन्छन्। पूर्ववक्ता अग्रज व्यक्तित्वहरूले अघि नै भनिसक्नु भएको छ, सबैले आफ्नो धर्मको संरक्षण गर्नुपर्छ र त्यो संरक्षण गर्ने जसले जुन धर्म मान्छ त्यो धर्मको संरक्षण गर्ने दायित्व त्यही धर्मावलम्बीको हुन्छ। वास्तवमा हाम्रो देश नेपाल, यो राष्ट्र निर्माता आदरणीय पृथ्वीनारायण श्रीपाद पृथ्वीनारायण शाहले भन्नुभएको थियो, 4 जात 36 वर्णको देश साझा देश हो भनेर। हामी सबै धर्म मान्ने, सबै भाषाभाषी, सबै जात जाति हामी यही भित्र अटाएका छौँ। र विशेष त यसलाई म तपाईँहरूमा क्षमा याचना गर्दै भन्छु कि हामी अहिले यहाँ उपस्थित ग्यासमा आसीन अथवा यहाँ त जो हामी जहाँ बसेका छौँ, हामी विभिन्न क्षेत्रबाट यहाँ आइपुगेका छौँ र यो समाज अहिले हाम्रो हो र यो समाजलाई समृद्ध समाज बनाउने दायित्व हामी सबैको हो।
तिमल्सिनाज्यू, यस सभाका आदरणीय सभापति महोदय आदरणीय दाजु गीता नेपालज्यू, कार्यक्रमलाई मूर्तता प्रदान गर्न उपस्थित हुनुभएका पूर्व उद्योग मन्त्री एवं माननीय भक्तपुर क्षेत्र नम्बर 2 का सांसद महेश बस्नेतज्यू, चानपाका आदरणीय नगरपिता सोम मिश्रज्यू, आदरणीय दर्शक भरत खड्काज्यू, मेरा आदरणीय नेता नेपाली काङ्ग्रेसका कृष्णलाल भँडेलज्यू, नितान्त रूपमा सर्वप्रथम म मेरो यो शिर अर्पण गर्न चाहन्छु। ॐ कारेश्वर महादेव मन्दिरप्रति सर्वप्रथम म शिर नमन गर्न चाहन्छु र नितान्त रूपमा म छोटो रूपमा यहाँहरूलाई एउटा सानो जानकारी गराउन चाहन्छु। पक्कै नै अब यो कार्यक्रम श्रीमद्भागवत सप्ताह महायज्ञ ओमकारेश्वर समितिमा सञ्चालन हुँदै गर्दा भक्तपुरको उत्तर पूर्वी क्षेत्रमा फेरि एउटा युगमा एउटा नयाँ इतिहास हामीले राख्दैछौँ। यसको लागि सम्पूर्ण आयोजकप्रति म ताली बजाएर सम्मान गर्न टक्राउन चाहन्छु। नितान्त रूपमा श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ सुसम्पन्न गर्ने क्रममा भागवतका जुन चारवटा शब्दले बनेका जुन अक्षर छन्, मैले यहाँको लागि होइन, किन मान्छेलाई चरी जहाँ गए पनि बेलुका गुणमा फर्किन्छ भने जस्तै हामी मानवलाई पनि एउटा बाँसको खाँचो पर्छ। बाटोमा हिँडेको बटुवा भौतारिँदै गर्दाखेरि पनि यहाँ आएर बस्ने बास फेरि अर्को नयाँ बन्छ। त्यसको लागि हामी सहमति सबै सहकार्यतामा अगाडि बढ्नेछौँ र एउटै कुरो अनुरोध गर्न चाहन्छु, यो समिति यहाँसम्म आइसक्यो, फागुन 23 गतेदेखि कार्यक्रम छ। एउटा राष्ट्रिय मिडियामा यो पत्रकार सम्मेलन गरेर दैनिक रूपको कार्यक्रम सो समयमा दिन सक्यौँ भने ओमकारको दायराभित्र रहेका सबै धर्मावलम्बीहरू, को इसाई को जैन त्यहाँ सवाल हुँदैन, ओमकारको दायराभित्र भएका सबै भक्तहरू यहाँ उपस्थित हुनुहुन्छ। यो कार्य पनि गरियोस् अनुरोध गर्दै मैले मेरो व्यक्तिगत तर्फबाट सघाउनु पर्ने कुराहरू यहाँलाई रात दिन नभनिकन म यो कार्यक्रम सञ्चालनमा सघाउने प्रतिबद्धताका साथमा प्रत्येक 200 मिटरमा क्रिस्चियनका भवनहरू बनेका छन्, तर हामी हिन्दू धर्मावलम्बीहरूको त्यो हामीलाई जोस जागर छैन। हाम्रो धर्मप्रति जुन प्रहार भएको छ त्यसको लागि हामी एकबद्धता भएर तपाईँहरूको साथमा यो यादव अधिकारी सधैँ हिँड्छ भन्दै मैले जाने बुझेका कुरा यहीँ विसर्जन गर्दै, जन्मेपछि चामल लाने भनेको एक मानु चामल चितासम्म हो, बाँसको डोलामा लान्छन् खोलामा। मैले लगाइरहेको यो घडी, यो वस्त्र पनि मेरो हुँदैन, मेरी श्रीमती पनि मेरी हुन्न। त्यसले गर्दा यो कार्यलाई सम्पन्न गरिसकेपछि तपाईँ हाम्रो बिचमा अनि बाँकी समीक्षा गरौँला। अहिलेलाई तपाईँहरूको बिचबाट उजेल हुन्छु। धन्यवाद, नमस्कार, नारायण।
फागुन 30 गतेसम्म उहाँको निरन्तरताको म प्रस्ताव गर्न चाहेँ। सबैले यसमा समर्थन गर्नु होला। र मैले तपाईँको यसो भागवत किन गर्ने, केका लागि गर्ने र कसका लागि गर्ने भन्ने कुराहरू होइन। यो भागवत भनेको तपाईँ हाम्रो लागि गर्ने हो, आफ्नो व्यक्तिगत लागि गर्ने हो, मन शान्तको लागि गर्ने हो। यो हामी कहाँ गएर के हुन्छ भन्दा छटपटाएर हिँड्दाखेरि हरिनाम कीर्तन र यस्तो भजन कीर्तनबाट हामीले सन्तुष्टि लिने हो।
अब हजुरहरूलाई मैले खास भन्नुपर्ने कुराहरू त केही पनि देख्दिनँ, यहाँका दिग्गज व्यक्तिहरूले भनिसक्नुभयो कि अब यो कार्यक्रमको सातै दिन हामी उपस्थित हुनेछौँ। आदरणीय गुरु हाम्रो दिनबन्धुजीले वाचन गर्नुहुनेछ। सम्पूर्ण अहिले भन्नुभयो हाम्रो साथीले चाहिँ उहाँको पुराण सुन्नको लागि भने पनि सबै आमा बुवाहरू आतुर हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसैले अब यहाँ आज सबै वडाध्यक्ष, मेयर साहेब लगायत सबै व्यक्तिहरूको राजनीतिक दल यहाँ उपस्थित हुनुभयो र उहाँहरूले भन्नुभयो कि यो कार्यक्रमको लागि हामी जसरी पनि सफल गर्नेछौँ, मन धन कर्म वचनले सहयोग हुनेछ भनेर गइसक्नुभयो। र अब म हजुरहरूको लागि थोरै के भन्न चाहन्छु भने हामीहरूले पनि आउन लागिरहेको 76 छ छैन भने पनि अबको आजको दिनदेखि अब हामी आइसक्यो कार्यक्रम घर नजिकै आइसक्यो भन्ने सम्झन पऱ्यो भन्न चाहन्छु म हजुरहरूलाई। र अब हाम्रो अस्ति नै पनि दुई महिना अगाडि पनि गुरुजी आउनुभएको थियो। उहाँले भन्नुभएको थियो कि हामी तिनवटा कुराहरूमा क्रियाशील हुनु पर्यो। जस्तो आयोजक क्रियाशीलता, आयोजक कसरी क्रियाशील हुने भन्ने कुराहरूमा हाम्रो दिग्गज व्यक्तिहरूले भनिसक्नुभयो, बुवाहरूलाई यथावत छ, मैले एउटा स्मरण मात्रै गराउन चाहेको हो। आयोजकले अब हजुर हामी आमा दिदीबहिनी बुवाहरू 2 घन्टा यो कार्यक्रमको लागि ढिलो सुतिने र 2 घन्टा चाँडै उठिने गर्नुभयो। अहिले हाम्रो उद्घोषक सरले भन्नुभयो राति म 3 बजेदेखि चाहिँ यही कार्यक्रमलाई सोचिरहेँ, कस्ता व्यक्तिहरू आउनुहोला, के गर्नुहोला, कति उपस्थित हुनुहोला भन्ने उहाँलाई छटपटी चलिरहेको रहेछ। हो, त्यसरी नै हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि अबको 1.5 महिना चाहिँ 2 घन्टा ढिलो सुत्दिनुहोस् र 2 घन्टा चाँडै उठिदिनुहोस्। यस कार्यक्रमको लागि अवश्य सफल हुनेछ। र आमा दिदीबहिनीहरू अझ आज अलिकति कम नै देखियो उपस्थित, तर अब आज जति आउनुभयो उहाँहरूले चाहिँ आगामी 1.5 महिना फागुन 23 गतेबाट 30 गतेसम्म चाहिँ एकजनाले 20 जना ल्याउने प्रण गर्नुहोस्। अहिले सरले भन्नुभयो यज्ञ सफल गर्नको लागि पहिलो दिन कलश यात्रामा कति मान्छेहरू सहभागी हुन्छ त्यसले प्रष्ट हुन्छ। त्यसैले कलश बोक्नको लागि त्यो पवित्र घडा कलश सिँगारीको कलशलाई त्यसमा हाम्रो गुरुहरूले चाहिँ सङ्कल्प गरेर पूजा गरेर आँपिपलको पात राखेर यस पवित्र ओमकारेश्वर मन्दिरबाट चाहिँ टाउकोमा राखेर सकिन्छ खाली खुट्टा हिँडेर हाम्रा पितृहरूको लागि, हाम्रा भावी सन्ततिहरूको लागि पवित्र हुनको लागि अहिले भन्नुभयो कहीँ कलशको नाममा चाहिँ 500 पर्ने कलशलाई 1500 लिन्छन्, हाम्रो भरत सरले भनिसक्नुभयो, हामी त्यो गर्दैनौँ। ठिक छ, सबै व्यक्तिहरूले उद्देश्य राम्रो छ। अब हामीले के गरौँ भने अब ओमकारेश्वर मन्दिरको लागि चाहिँ माग्ने दान रकम चाहिँ अन्तिमपल्ट हो भन्ने प्रण गर्नु हजुरहरूले। अब हामीले दान माग्ने होइन, अब हामीले ज्येष्ठ नागरिकहरूलाई, असहायहरूलाई, अपाङ्गहरूलाई हामीले यहाँ भरण पोषण गर्नेछौँ र तपाईँहरूको सहयोग नै यो अन्तिम पटक हुनेछ। अब हामी माग्न होइन दिन आउनेछौँ भन्ने प्रण गर्नुहोस् हजुरहरूले।
रथको एउटा पाङ्राले मात्रै रथ चल्दैन। तर यसमा दिदीबहिनीहरूले चाहिँ अलि मनले यो एउटा हाम्रो कहिल्यै मनले नचिताएको कुरो गर्न लाग्यौँ, यो यात्रा यो यज्ञ सफल गर्नुपर्छ भनेर ध्यान लाएर गरिदिनु भएको पनि छ, गर्नुहुन्छ होला भन्ने आशा छ। मैले पनि एउटा 4 वर्ष पहिलादेखिको एउटा आफ्नो व्यापार बिजनेस गरेर बसेको मान्छेले त्यो हुत्याएर पनि म यसमा लागेको छु। यो हामीले व्यक्तिगत घरमा लगाउन सकिँदैन। त्यसो भएर यो सबै यो हामीहरूको हो, यो कसैको यो ओमकारेश्वरको मात्रै होइन, सम्पूर्ण भक्तपुरवासी छर छिमेक दिदीबहिनी यो सम्पूर्णको हो। त्यसले गर्दा हजुरहरूले भरैदेखि नै हामीले धेरै निमन्त्रणा गऱ्यौँ, धेरै पालि भन्यौँ, 4 जना 5 जनाभन्दा महिला उपस्थित हुँदैनौँ। सक्नुहुन्छ यदि दिदीबहिनीले भने हामीले पनि 8 बजे गएर खाना पकाएर खाएको छौँ, बिहान 9 बजे घुमेर आएर पकाएर खुवाएका छौँ। यो 1.5 महिना अलिकति दुःख गरिदिउँ भने जीवनभरि हाम्रो यहाँ नाम रहने थियो। हामी मरेर गए पनि हाम्रा सन्तान बस्ने ठाउँ बन्ने थियो।
हामीले धनै दिएर मात्रै हुने होइन, पहिला हामीले मन दिएर काम गरौँ। दिदीबहिनीहरूलाई यदि फुर्सद मिल्छ भने आज भरैदेखि नै भोलि बिहान 7 बजे यहाँ उपस्थित हुन्छौँ हामी। बेलुका 6 बजेर 7 बजेसम्म सधैँ मिटिङ हुन्छ हाम्रो। दिदीबहिनीहरू आइदिनु होला। अब कलश यात्राको लागि पनि अब 22 गते नै दिउँसो एकचोटि दिदीबहिनीहरू आएपछि भेट त फेरि हुन्छ हुन त, तैपनि दिउँसो एकचोटि यहाँ उपस्थित हुनुपर्ने छ। अनि सबै कुरा हामी भन्नेछौँ। यो पुराण चाहिँ मेरै घरमा एउटा ठुलो माया के लाउन लाग्यो भनेर दिदीबहिनीहरू अथवा दाजुभाइ त के भनौँ लागिरहनु भएको छ। दिदीबहिनीहरू जटिल ढङ्गले लागिदिनु हुन म अनुरोध गर्दछु। अब मेरो दुई शब्द यही सकियो, धन्यवाद।
नम्बर 10 को मात्रै नभई भक्तपुर जिल्लाभरिको कार्यक्रममा पहिचान गराउने उद्देश्य राखी हामी साबिक 21वटै गाविस अहिलेको 4वटै नगरपालिकाको सबै क्षेत्रमा हाम्रो टोली दिन रात नभनिकन, चिसो नभनिकन गाडीको पछाडि म्याट ओछ्याएर भए पनि हामी यहाँको सबैको घर दैलोमा आएर हामीले यसको जानकारी गरायौँ। यो जानकारी पाएसम्म यहाँहरूले पनि हामीलाई माया गरेर विशाल मान्छेहरू आइदिनु भयो, उपस्थित रहनुभयो, हामीलाई हौसला दिनुभयो र हामीलाई हाम्रो लागि यो नयाँ कार्यक्रम भएको हुनाले यो नयाँ कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने समस्यामा यहाँहरूले एउटा इँटा थपिदिने काम गर्नुभएको छ। यहाँहरूले हामीलाई एउटा गर्ने मार्गनिर्देश गर्नुभएको छ। हामीसँग 1001 सदस्य गठन गर्नलाई कुनै समस्या छैन। हामी।